किसान साथीहरू, आप्रवासन कृषक समूह नेपालको मेम्बरको हैसियतले म यहाँहरूमाझ मैले विगत 2018मा मलेसियाको 10.5 वर्ष बसाइ पश्चात नेपालमा केही गर्छु भनी कृषि अभियानमा कृषि कर्ममा लागे पश्चातका विभिन्न हन्डर ठक्करहरू पश्चात यस अघिल्लो वर्ष मैले माथिल्लो क्षेत्रमा चाहिँ 100 बिरुवा यो के अरे कोला खेतीहरू लगाएको थिएँ। त्यसलाई धेरै अत्यन्तै राम्रो फसल थोरै लगानीमा आम्दानी धेरै राम्रो लिन सकिने भएको कारण मैले हाल यहाँनिर 75वटा कोलाको बिरुवा लगाइसकेको छु। अब मैले यसमा फेरि अरू बाँकी भागहरूमा एभोकाडोहरू लगाउने र यो तपाईँहरूले एक यो कोलाको बिचको ड्युरेसनमा जुन कोलाको भागहरू खाली भाग, त्यो खाली भागहरूमा चाहिँ फेरि अब केही समयको लागि चाहिँ यहाँनिर हामी गोलभेडा खेती गर्छौँ। घुसिया बालीको रूपमा हामीले यो क्षेत्रलाई चाहिँ गोलभेडाको निम्ति प्रयोग गर्ने हामीले लक्ष्य लिएका छौँ। अनि यो कोलाहरूमा चाहिँ हामीले विशेष गरेर रुबी स्टार, अमेरिकानो, G3 अनि G9, के अरे अर्को रेड बनाना, अनि त्यहाँबाट हाम्रो लोकल स्थानीय जातको तलतिर चाहिँ स्थानीय जातको हामीले के अरे लगाएका छौँ कोला, जुन कोलाले अहिले बजारमा प्रति दर्जन काँचैमा हामी 60देखि 70 रुपियाँ दर्जन बिक्री गर्न सक्छौँ। यसलाई हामीले वार्षिक रूपले 3 पटक मात्रै अथवा 4 पटक हामीले मलजल गऱ्यौँ भने अनि गोडमेल गऱ्यौँ भने र पानी दियौँ भने यसलाई सजिलो छ। यस्तो करङ्गे क्षेत्र अथवा भराङ्गे क्षेत्र भनेको स्टेप बाई स्टेप भएका खेतहरूमा चाहिँ पानी पटाउनलाई पनि हामी यहाँ पछि तपाईँहरूलाई देखाउनेछौँ। हामीले हाम्रो स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर यो ठाउँमा चाहिँ हामीले यो खेतीहरूलाई उब्जनीको लागि योग्य बनाउन सक्छौँ। अनि हाम्रो स्थानीय स्रोत साधनलाई सदुपयोग गरेर हामीले बजारबाट खर्चिलो तडक भडक गर्न नपर्ने कुरा हुने रहेछ भन्ने कुराको लागि म यहाँहरूलाई फेरि पनि आगामी भिडियोहरूमा देखाउनेछु। यो तपाईँले यो लाइनै हामीले लगाएको छौँ पल्लोसम्म। यो करिबन 12 रोपनीको क्षेत्रमा चाहिँ हामीले कोला खेती र एभोकाडो लगाइएको छ। अब त्यो माथिको अघिल्लो भिडियोमा मैले देखाएको गोलभेडाको भिडियोमा चाहिँ त्यहाँ पनि 12-13 रोपनी छ। अनि माथि अर्को एउटा खण्ड छ, त्यहाँ पनि तपाईँको करिबन 12-13 रोपनीमा चाहिँ त्यहाँ चाहिँ गाईबस्तुहरूलाई घाँस छ अनि गोलभेडा खेती, एभोकाडो र कोला खेती नै लगाएको छु। जो हामी वास्तवमा म विशेष अनुरोध वैदेशिक क्षेत्रबाट फर्केर आउनुभएका स्थानीय साथीहरूलाई लक्षित गरेर के भन्न चाहन्छु भने तपाईँहरूले लगानी गर्नुहुन्छ भने कृषि कर्ममा गर्नुहोस्, तर त्यो कृषि कर्ममा गर्दाखेरि तपाईँको स्थानीय बजार हेर्नुहोस् र त्यहीँको भौगोलिकताको आधारमा त्यहाँको भौगोलिक तपाईँको अल्टिच्युड, त्यहाँको अल्टिच्युडमा अर्थात् त्यो सामुद्रिक सतहबाट तपाईँको कति उचाइमा पर्छ तपाईँको त्यो जग्गा, त्यो जग्गा भौगोलिक अवस्थालाई एकदमै मिल्ने खालको विभिन्न खालको तपाईँले बालीहरू लगाउन सक्नुहुनेछ। जसको लागि तपाईँले जग्गालाई प्लानिङ गर्नुपर्यो सबभन्दा पहिला। त्यो तपाईँले प्रयोग गर्ने जग्गालाई एउटा पनि नष्ट नहोस् भर्सक। अनि तपाईँसँग जग्गा छैन भने म विभिन्न जग्गादाताहरू जसले खेती गर्न सक्नुभएको छैन उहाँहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, कोही इच्छुक साथीहरू हुनुहुन्छ भने तपाईँले त्यो बाँझो राख्नुभएको खेती गर्न योग्य जग्गालाई हाम्रो प्रवासबाट फर्किनुभएको आप्रवासी साथीहरूलाई सहुलियत रूपमा तपाईँले उपलब्ध गराउनु भयो भने यो उहाँले उन्नति प्रगति गर्नु भनेको तपाईँ हाम्रै लागि हो, तपाईँ हाम्रो समाज विकास हुन्छ। र हामीले कृषि कर्मको लागि राज्यलाई आयात गर्ने जति पनि आयात गर्ने क्रम छ त्यसलाई माइनस गरेर लाने हो। अनि हामी आफैमा रोजगारीको अवसर जुटाउन लागि पर्नेछौँ। त्यसो हुँदाखेरि हामीले स्थानीय स्रोत साधनहरू कसरी उपभोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई आगामी भिडियोहरूमा पनि सेयरिङ गर्दै जानेछु, देखाउँदै जानेछु। तपाईँहरूले त्यो भिडियो हेर्नुहोस् अनि तपाईँहरूलाई ठिक लागेको खण्डमा तपाईँहरूले पनि त्यसलाई त्यस्तै तरिकाले काम गर्नुहोस् भन्ने म हार्दिक अनुरोध गर्दै फेरि पनि आगामी भिडियोमा फेरि पनि यहाँहरूलाई भेट्ने बाचा साथ म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, बुद्धिमान राई, पूर्वी इलामको इलाम नगरपालिका वार्ड नम्बर 6। किसान खेती गर्ने कृषकहरूलाई हेलाको हिसाबले हेरिने जुन हाम्रो समाजमा समाज परिवर्तन होस् भन्नको लागि मैले खेती कर्मलाई चाहिँ अहिले कसैले तपाईँ कहाँ हुनुहुन्छ भन्यो भने म पूर्वी कोरियामा भनेर जवाफ दिनेछु। किनभने कोरिया भन्न बित्तिकै सबैले ठुलो गर्व गर्छन् त्यहाँ, तर कोरियामा गएर पनि यही किसान काम गर्ने हो। तसर्थ उमेर भएकाले तपाईँको कोरियामा गएर खेती गर्छन्। हामी उमेर 40 माथि क्रस भइसकेपछि जब हामी श्रम बजारमा जान सक्दैनौँ, त्यो अवस्थामा चाहिँ हामी स्थानीय क्षेत्रमा चाहिँ कृषि कर्म गर्ने भएको कारणले यो चाहिँ हामीले हाम्रो लागि फ्री भिसा फ्री टिकट पूर्वी कोरिया भनेर चाहिँ मैले यसलाई अभियानको रूपमा सञ्चालन गरेको छु। हवस् त, यिनै जानकारीको साथ यो भिडियोबाट बिदा हुने आज्ञा अनुमति चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन, जय किसान, जय कृषि पेसा।